जहाँ आन्दोलन हुन्छ, जहाँ जात्रा मात्र हुन्छ, त्यहाँ त्यहाँ नगएसम्म हामीलाई गुजारा चलाउन गाह्रो छ। महिनाको त हिसाबै गरौँ भने त कहिले 45-46 हजार हुन्छ, कहिले 30-32 हुन्छ। एउटै मन, एउटै तन, एउटै ज्यान भएर आफ्नै दिदीबहिनी सम्झिने, आफ्नै दाजुभाइ सम्झेर अर्काको मनमा चित्त नदुख्ने खालको काम गर्नुपर्छ।
नमस्कार,
नमस्ते, नमस्ते दिदी,
तपाईँलाई भक्सपप नेपालमा स्वागत छ।
धन्यवाद।
अनि तपाईँ के यो आज बरफ लिएर आउनुभएको छ यहाँ?
बरफ बेच्नु भनेर आएको हो, बरफ बेच्नु भनेर आएको छु।
आज अनि आज मात्रै आज यहाँ आउनुभयो होइन?
हजुर,
सधैँ यहीँ आउनुहुन्छ कि आज मात्रै?
आउँदैन। जहाँ आन्दोलन हुन्छ, जहाँ आन्दोलन हुन्छ, जहाँ जात्रा मात्र हुन्छ, त्यहाँ त्यहाँ नगएसम्म हामीलाई गुजारा चलाउन गाह्रो छ।
आन्दोलन जहाँ हुन्छ त्यहीँ गइदिनुहुन्छ त्यसो भए?
जान्छु, कोटेश्वरमा आन्दोलन भयो, त्यहीँ गएको, ज्यान जोगाउनु मुस्किल छ। अब दुई पैसा कमाउनको लागि अब जहाँ जात्रा मात्र हुन्छ त्यहाँ जान्छु।
हजुर।
त्यसरी गरेर विभिन्न ताल गरेर गुजारा चलाएको छु।
अनि हजुरको घर चाहिँ कता हो?
मेरो काभ्रे जिल्ला हो।
काभ्रेमा हो?
हजुर,
अहिले बसाइ चाहिँ
बसेँ म किर्तिपुरमा बस्छु।
किर्तिपुरदेखि यहाँ आउनुहुन्छ है?
अब म यहाँ आउँछु, संसार ढाड खोला संसार यो धादिङसम्म संसारै पुग्छु, घुम्न नि पाइन्छ।
अनि तपाईँको परिवारमा को को हुनुहुन्छ?
परिवार यहाँ चाहिँ म, श्रीमती, छोरी छ,
ए, बुवा आमा चाहिँ उता काभ्रेमा हुनुहुन्छ?
बुवा आमा अनि एउटा भाइ विदेशमा।
भाइ कुन देशमा?
खोइ कहाँ भन्छु, अलि बेसी बेसी एकचोटि बोलेको थियो, त्यति फोन पनि गरेको छैन। अनि म बिर्सेँ ठ्याक्कै, अलिक टाढै गएको छ त्यो त।
ए, अनि अब यो गर्मीमा त तपाईँले यो बरफहरू बेच्नुहुन्छ होइन, जाडो महिनामा चाहिँ के गर्नुहुन्छ?
जाडो महिनामा त्यही बदम, चना, केराउ, अमला गरेर यसो 1000-1200 निकाल्छु।
दिनको?
त्यो कहिले हुन्छ कहिले हुँदैन के त्यो त।
महिनाको कति हुन्छ?
महिनाको त हिसाबै गरौँ भने त कहिले 45-46 हजार हुन्छ, कहिले 30-32 हुन्छ। तर खाँदा घुम्दै ठिक भइरहेछ। अनि अलिअलि घरमा हेर्नु पर्यो, बचत पनि हुन्छ, अनि बचत पनि गर्नु परेको छ।
अनि बचत हुन
अब आफूलाई आवश्यकता परेको ठाउँमा गर्नु नै पर्यो। अब घरमा बाबुआमालाई पनि यसो अलिअलि पठाउनु नि खर्च छैन भनेपछि पठाउनु पर्छ, घर परिवार पनि हेर्नै पर्छ, आफ्नो ज्यान पनि हेर्नै पर्यो।
पठाउनु पर्यो हो।
अब घर परिवारहरू बिमारी पर्दा नि हेर्नै पर्छ। यस्तै छ।
कति वर्षदेखि गर्नु थाल्नुभयो यो काम?
यो काम गरेको यो जम्मा 3 वर्ष भयो मैले।
भर्खर
त्योभन्दा उता तरकारी बेच्यो 3 वर्ष किर्तिपुरमा।
तरकारी बेच्नुभयो? कहाँ बेच्नुभयो? किर्तिपुरमा तरकारी बेच्नुहुन्थ्यो, किन छोड्नुभयो त?
त्यो अलिकति होइन धेरै नै अब यो नगरपालिकाले चाहिँ बस्न नदिएको अवस्थामा लौ त अब हुँदैन भनेपछि हामी चाहिँ किन गर्ने त भनेर हामीले पनि त्यो तरकारी छोडिदियो। 3 वर्ष हामी बाहिर बेच्थ्यौँ, गुजारा चलिरहेको थियो, पैसा आम्दानी भइराखेको पनि थियो। अब हुँदैन भनेपछि त हामीले छोडिदियो। अब एक्कासी के काम गर्ने त, अब अर्को काम गरौँ त्यति पाइराखेको छैन। डकर्मी काम गरेको थियो, त्यति पाइराखेको छैन। डकर्मी काम पनि गर्यो, डकर्मी घर बनाउने
के काम? ए हजुर हजुर।
विभिन्न काम गरिसक्यो। तर मान्छेलाई के भन्छ नि, आवश्यकता परेको बेलामा अब आवश्यकता परेपछि अब कथाले कता कता मोड्छ, त्यतैपट्टि चल्नुपर्ने अवस्था भयो। अब काम नपाएपछि एउटा न एउटा काम त गर्नु पर्यो, सिक्नुलाई टाइम लाग्छ।
अनि यहाँ चाहिँ कसरी पुग्नुभयो त यो बरफ बेच्न चाहिँ? कसरी, कतैसँग लिङ्क भएर कि कतै
समस्या पर्छ त्यो मैले जानिसकेको थियो। जति काम जान्यो उति पैसा कमाउने रहेछ। जब काम जानिसकेको थियो अब नगरपालिकाबाट अब यो नगरपालिका अब यो जब यो हिजो अस्तिको उसमा फेरि बालेन शाह जितेकोबाट अलिक धेरै कडा भएपछि अनि बेच्न दिएन।
काम जानेपछि चाहिँ नगरपालिकाले लखट्यो।
बेच्न नदिएपछि अब आफू एउटालाई गरे होइन, मुलुक बाँच्छ भने आफू नै बाँच्छ होला, मुलुक मर्छ भने आफू नै मर्छ होला, केही छैन। आफू एउटालाई होइन, केही छैन। अब जे जे पर्छ त्यो जे टर्छ भन्ने हिसाबबाट अब म 7-10 दिनसम्म चाहिँ म बोलाएर कोठामा बसेर सोच्यो, तरकारी बेचेको बानी। अनि अब के गरौँ, कोठा भाडा त पाक्छ, मान्छेको दिनुपर्छ, अब घरमा पनि खर्च चाहिरहेको छ, कतिखेर मान्छेले के हुन्छ थाहै छैन। एक बारको जीवन आज भोलि हो, कतिखेर को बिमारी हुनसक्छ थाहै छैन। आफ्नो अब बगलीमा दुई चार पैसा छैन भनेदेखि भोलि आपत पर्न सक्छ। अब के गर्ने भनेर मलाई चिन्ता भयो। अब त्यसपछि अब भएन भनेर यसो घुम्दै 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 हिँडेको बेलामा एउटा मान्छेले बरफ बेचेको देख्यो।
ए अरूले
अनि बरफ बेचेको देखेपछि अनि मैले उसँग सल्लाह गर्ने कुरा गर्ने गर्दा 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 बल्ल बल्ल 14-15 दिनसम्म धाउँदाखेरि बल्ल उसले मलाई यो कारखाना देखायो।
किन 14-15 दिनसम्म धाउनु पर्यो तपाईँ? के कारण होला?
किनभनेदेखि 14-15 दिनसम्म म धाउनु पर्यो। अब मान्छेले त्यो यो कस्तो खालको मान्छे हो, बरफ बेच्छु भन्छ होइन, अनुसन्धान गर्यो नि त, अनुसन्धान गर्यो, न फटा हो कि, न चोर हो कि, न डाका हो कि, न यसले केही कम्पनीमा नराम्रो गर्यो भने फलानाले ल्याएको मान्छे यो यस्तो काम बिगारेर गयो भन्छ।
विश्वास गरेनन्।
अहिले यो पैसा कमाउने मान्छेहरू अब के अरे विश्वास नगरेको कारणले पनि मान्छेलाई गाह्रो भइरहेको।
ए
एउटाले चोर्यो काम, एउटाले चोर्यो भन्दैमा जम्मैलाई चाहिँ अहिले ए जम्मै खतम भइसक्यो भन्नेबाट भइरहेको छ। जम्मै खतम भएको छैन। यो 70-100 प्रतिशतमा कति प्रतिशत भन्दाखेरि मेरो विचारमा 100 प्रतिशतमा 70% चाहिँ अहिले गलत निर्णयमा चाहिँ विश्वास गरेको छैन, विश्वास गरेको पनि छैन र सत्यको मार्गमा हिँड्न खोजेकै छैन।
छैन
30% के छ 30%ले त। त्यही कारणले अब के गरौँ कसो गरौँ छटपट भइरहेका छ सत्यमा हिँड्नेहरू पनि।
है।
अब के गर्ने?
अनि यो आन्दोलन हुँदै थियो भने तपाईँलाई थाहा थियो आज?
मलाई यो आन्दोलन हुन्छ भनेर थाहा थियो।
थाहा थियो।
हामी जम्मैजना मान्छेहरू, हामी व्यक्ति व्यक्ति, समाज समाज सबै मान्छेहरू हामी एक भएर एउटै मन, एउटै तन, एउटै ज्यान भएर आफ्नै दिदीबहिनी सम्झिने, आफ्नै दाजुभाइ सम्झेर अर्काको मनमा चित्त नदुख्ने खालको काम गर्नुपर्छ। हत्या हिंसा गरेर हामी ठुलो मान्छे बन्दैन, कसैलाई धम्की धमास दिएर हामी ठुलो मान्छे बन्दैन। हामी मेहनत परिश्रम गरेर प्राणीको हित हुने काम गरेर, मान्छे खुसी हुने काम गरेर हामी सेवा भाव गरेर मेहनत परिश्रम गरेर खानुपर्छ र भगवानको भक्ति गरेर पनि हामी गर्दा गर्दै हामी मऱ्यो भने हामी स्वर्गमा पुग्ने हाम्रो निश्चय छ।
हस्, धन्यवाद।